जापानलाई पुरानो असल मित्रको रूपमा र हाम्रो अत्यन्तै ठुलो विकास साझेदारको रूपमा लिएका छौँ र त्यसकारणले हाम्रो सम्बन्धलाई, द्विपक्षीय सम्बन्धलाई, द्विपक्षीय सहयोगत सम्बन्धलाई अझ सुदृढ गरेर विस्तार गर्ने बारेमा सबै पक्षहरूमा अहिले छलफल भएको छ। यो औपचारिक सद्भावना भ्रमणमा कुनै एग्रिमेन्ट वा कुनै एमओयुको एजेन्डा छैन, तर हामीले हाम्रा बीचका द्विपक्षीय सम्बन्धहरूलाई अझ दह्रो कसरी बनाउने, मजबुत कसरी बनाउने, हाम्रा बीचका आर्थिक सहयोगात्मक सम्बन्धहरूलाई कसरी अझ फराकिलो बनाउने, अझ वृद्धि गर्ने भन्ने बारेमा छलफल भएको छ। र हामीले स्वाभाविक रूपमा दुईटा विदेश मन्त्रीहरूले नेतृत्व गरेको प्रतिनिधिमण्डलमा विश्वका विभिन्न अन्तर्राष्ट्रिय मामलाहरूको बारेमा पनि छलफल भयो र आजै अब मैले विदेश मन्त्रीको सम्मानमा दिएको रात्रिभोज पछि आजै हाम्रो अतिथिको रूपमा आउनुभएका जापानको विदेश मन्त्री जापान फर्कँदै हुनुहुन्छ र अहिले हाम्रो भेटवार्ता पछाडि, प्रतिनिधिमण्डल स्तरको भेटवार्ता पछाडि अहिले उहाँले प्रधानमन्त्रीलाई र हाम्रो राष्ट्रपतिज्यूलाई, दुईजना सम्माननीयज्यूहरूलाई शिष्टाचार भेटवार्ता पनि गर्दै हुनुहुन्छ। थप ठोस छलफल भइसकेको छैन। जुन कुरा हाम्रो पहिलादेखि नै छलफलमा जारी छ त्यो बारेमा हाम्रो छलफल हुने कुरा रहन्छ, तर ठोसै अहिले त्यसबारेमा निर्णय गर्ने ढङ्गले कुनै छलफल भएको छैन।